जङ्गै थिचेर।
कस्तो लाग्यो? कस्तो चिन्न त चिनिन्छ।
अहिले त पहिले त उमेरका जस्तो देखिन्थ्यो त।
भर्खरै जस्तो भयो क्या।
अर्कै अर्कै भएछ।
अर्कै अर्कै कस्तो अर्कै अर्कै भएछ? राम्रो भयो कि नै?
नचिनिने।
नचिनिने।
नचिनिने भयो।
राम्रो भयो कि नै त भन्नु त?
राम्रो भयो।
राम्रो भएछ।
यस्तो मोटो राम्रो भएको।
ए मोटो।
मोटो देखियो।
यस्तो चाहिँ मोटो देखियो। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ लगभग 10 बजेर 20 मिनट जाँदा भएको छ। अनि अहिले चाहिँ अब सिधा हाम्रो चाहिँ खाना खाने बेला भएको छ। म भर्खर उठेको। ड्याडीजीले चाहिँ मुही बनाउँदै हुनुहुन्छ तरिकाले। मुही रेडी भयो। फाइनल चाहिँ मैले खाना खाएर भ्याएँ। अनि त्यसपछि हाम्रा ड्याडीजी प्लस हाम्रा ग्रान्ड फादर चाहिँ पसलतिर जानुभयो। अनि हाम्रो मम्मी चाहिँ खाना खान आउन छ। ए मम्मी, तपाईँले आफै पकाएको खाना कस्तो भयो?
मिठो छ। तैँले पकाएको नमिठो गर्ने?
ए, आफूले पकाएर मिठो भन्नु आएको? मैले पकाएन मिठो भन्नु त।
पकाएको त मिठो हुन्थेन। अल्छी छ, सुत्छ जस्तो भएछ।
यही कुरा अहिले साँझ ड्याडीजी आउँछ र सोधौँला, अनि कसले के पकाउने चाहिँ भन्ने कुरा चाहिँ थाहा हुन्छ साथीहरू। यहाँ चाहिँ त्यस्तै हो। अझै जसो भए पनि खाएर भइयो, भाँडा माझ्ने काम मेरै त होला क्या।
ए, अब सुवा 10 बजीसम्म सुतेर दुईटा भाँडा पखाल्न नि त मेरै त होला। मार्न त पऱ्यो पर।
खाना पकाएको कसले? मैले त हो र।
अहिले पेकेर मारुला झेकेर त्यहीँ।
आज खाना पकाउँदा ग्यास सकियो, तिमीलाई थाहा छ, तपाईँलाई थाहा थियो?
अझ ग्यास सकियो। बिस्तारै सुतेकाले सकियो।
यस्तो छ साथीहरू, यहाँ मम्मीले खात्रो खाना पकाएर खान दिएर पनि अझ उल्टो मलाई भाँडा माझ भन्नुहुन्छ। अझ रोटीसम्म बनाएको मैले दिउँसो नास्ताको लागि। त्यति भएर पनि, त्यति गरेर पनि मम्मीले अझै सुगा दिनुहुन्न मलाई, के गर्ने साथीहरू? भाँडा त माझ्छ भन्ने हो साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ छन्, त्यहाँ छ, त्यहाँ छ, होइन? ए, मम्मीले खाँदै हुनुहुन्छ यहाँ। तपाईँको घरमा यहाँ चारजनाले खाने भाँडा यति धेरै जुटाउँछन् कहिले?
हुन्छ।
चारजनाले खाएको भाँडा यति धेरै जुटाउँछन्?
ए, चारजनाले खाने विषय नि थाला थाला चामल हालेपछि जुटाइ हुन्न। अरे, मान्छे पकाएका हुन्छ नि त कर। त मुही पार्न पऱ्यो, मुही पार्ने छुट्टै हुन्छ, तेरीमा खाने त्यसै खाना हुन्छ।
ए भगवान् साथीहरू, तपाईँको घरमा नि यस्तै हो क्या हो? चारजनाका भाँडा पनि एउटा एक भतेर भएपछि नि काँडा हो स्याहार। जे भए पनि मान्नै पर्छ, मन्न गएन त। भाँडा माझ्ने भनेको यो मम्मीले चाहिँ अब यसो मेरो कपालको झाँक्री पिर लाग्यो अरे, त्यो यसो स्याहार गरिदिन्छु भन्नु, त्यही भएर स्याहार गर्न लाउनु।
त देख्दा पनि रिस उठ्छ भाइ। यो स्याहार नगर्ने त पाल्नुहुन्न भाइ। छि, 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 मैले सोध्दा कति लुट्थेँ।
मेरो बाको दुःख। मम्मीले चाहिँ गरिदिनुहुन्छ।
राम्रो गराउन पर्छ कर। अब यस्तो जाँदा मुन्द्री पर्ने नि, अब नुहाएर चट्ट तेल लाएर कोर्न पर्छ र बल्ल हुन्छ। अब मुन्द्री पार्ने राख्ने, त्यस्तो झ्याटारे परेको देख्दा पनि घिन लाग्ने यस्ता।
सुन्नु साथी।
राम्रो सिल्की होस् र बल्ल हुन्छ।
सुन्नु नि साथीहरू, यस्तो छ, केही भन्नु छैन अब। अब हेर मम्मीले कोर्देर।
सिल्की पार्नुपर्छ र राम्रो।
अब हेर मम्मीले कोर्देर चाहिँ कस्तो भन्छ मेरो कपाल चाहिँ। फाइनल लुक चाहिँ यस्तो आइसकेको छ, बाल बाँधेर मम्मीले चाहिँ यस्तो कोर्देर चप्पो भएको छ। अब चाहिँ जाने हस कम्पनीमा सुरु गर्ने। मम्मी जानुभयो। फाइनली चाहिँ मैले भाँडा माझेर भ्याइसकेको छु। अब मेरो काम भनेको खासै अहिले घरमा त केही छैन, त्यो अहिले चाहिँ मस्त बस्ने हो। अनि हिजो भनेको थिएँ नि त यो बाल फाल्ने भनेर, यो बाल चाहिँ मैले फाल्छु आजको दिनमा, ढुक्क फाल्ने हो, मैले फाल्ने नै हो। अनि त्यसपछि चाहिँ के हुन्छ हेरौँ, तर अहिले चाहिँ मस्त बस्छु, अहिले चाहिँ जाँदैन, एकछिनमा जान होला। अहिले चाहिँ अब म पनि बाल काट्न जाने भनेको, हाम्रो मिस्टर मोहन भूषालजी पनि आउनुभयो यहाँ बाल फालेर। हेर्नु न, यस्तो हिरो भएर ए यस्तै फाल्नुपर्छ कि अनि सोच बना हो। अनि सर चाहिँ काठमाडौँ जाने अरे, त्यही भएर यहाँ प्याकिङ गर्न लाउन हो, सामान छैन अरे, यो झोला लिएर जाँदाखेरि यो झोला लिएर जाने। ए भगवान्, सकेन यसलाई। बाल फाल्न जानुभन्दा नि पहिला चाहिँ एउटा प्र्याङ्क हानौँ भन्ने चाहिँ मैले सोच बनाएको छु। अनि हाम्रो दाइ पनि अब कपाल फाल्सी नुहाउनु पर्छ, चिट्टो नुहाएर चाहिँ रेडी भएको छ। अब चाहिँ मैले चाहिँ मेरो साथी हाम्रो गौरव शर्माजी छ नि, त्यसलाई फोन हान्छु। फोन हानेर चाहिँ के भन्नु लगाइदिन्छु भन्दा चाहिँ हाम्रो दाइले भन्छ जे भन्ने, यहाँ चाहिँ हजुरको बाइक छोपेको छ, सुन्नुहोस् नि, तैँले भन्ने डाइलग, तपाईँको चाहिँ बाइक छोपेको छ भन्नु यार, तैँले भन्नु के भन्नु, मेरो आवाज तैँले चिन्छ कि तेरो त चिन्दैन कर। यहाँ तपाईँको बाइक छोपेको छ RN5, अनि यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँ चाहिँ चौकी आउनु पर्यो भनेर चाहिँ तैँले भन्नु, बुझिस्? जान्न कि तैँले भन्न क्या, त्यति भन्न, त्यसपछि म कुरा गर्छु ल साथीहरू। भन्न। मैले ट्राई गर्छु क्या, त्यसले पत्तो लिएको छ कि नै, मैले अन्त के पत्तो छ, त्यही पनि एकपल्ट फोन गर्छु, के भन्छ।
हेलो।
हेलो।
हजुर।
हजुर, गौरव शर्माजी हुनुहुन्छ?
यो म चाहिँ नेपाल प्रहरीबाट बोलेको। हजुरको चाहिँ गाडी छोपेको छ, हजुर चाहिँ चाँडोभन्दा चाँडो चौकी आउनुपर्ने भएको छ। होइन छैन नि सर, अहिले चौकीभित्र हो नि। चौकी एउटा लिएर गएको थियो तर लाइसेन्स थिएन, लिएर गयो। मजाक मजाक गरेँ होइन, मन दाइले लिएर गएको थियो, रियलैमा बोलेको। मैले चाटे हिँडेको, मैले मजाक गर्छु यस्तो कुरा। अरे म कसम चौकी छु यार अहिले। बिलबुक मागेको कि तेरो बाले, त्यही भएर फोन गरेको तँलाई, नत्र किन फोन गर्थेँ र? बिलबुक अनि घर चाहिँ कसरी लिएर आने हो? अनि के गरेको अस्ति फेरि? के भएको यस्तो? के भएको यस्तो? अरे भाइ यार बिलबुक चाहियो कि कसरी हुन्छ? कहाँ छ बिलबुक? ल सर ल। साथी त यस्तो छ, घर गएर बिलबुक लिएर भन्छ, पत्तै पत्याउँदैन। छ, ठिक छ। अझै जस्तो त्यसले गर्न खोजेको प्र्याङ्क भएन सक्सेस, ठिकै छ। अब चाहिँ जानु पऱ्यो, यसको चाहिँ गाडी बनाउन ग्यारेज छ, त्यही भएर पनि जानु पऱ्यो। अब त्यसले उता प्र्याङ्क गर्न खोजेको भएन सक्सेस, त्यहाँ पनि जानु। अब चाहिँ म दाइसँग चाहिँ ग्यारेजमा जाँदैछु। दाइको चाहिँ गाडीको चाहिँ के गियर बक्स के उयो भन्दै थियो, त्यहाँ चाहिँ ग्यारेज जाँदै दाइ ग्यारेज। यो हाम्रो भूषालजीले चाहिँ मलाई जाम भनेर एक्लै एक्लै यहाँ आछ। यी के छ बिजु? ग्यारेज छ, ढडम ढुडुम पारेछ क्या?
सम्पत्ति भ्याएर आएछ।
यी सम्पत्ति भ्याएर आएको हाम्रो दाइले। यही हो। गियर बक्स चाहिँ जोडेर यहाँ मुनि हुन्छ गियर बक्स। अब चाहिँ चेक गर्नुको लागि त चलाउनु लाउनु छ यहाँ। फाइनल चाहिँ हामी चेक गरियो, गाडी चाहिँ पर्फेक्ट भयो। अब चाहिँ यसलाई धुन लिएर जाने हो। यसलाई चाहिँ हामीले अब यहाँ धुन छोडिदिउँ, अनि अब दुई भाइ भएर चाहिँ यहाँ निस्किनु लाग्छौँ। फाइनली चाहिँ हामी घर आइसकेको छ। अब चाहिँ नास्ता सास्ता हान्नुपर्छ। हामी चाहिँ नास्ता हान्ने भनेको हाम्रो चाहिँ बिहान ग्यास सकिया रहेछ, ग्यास लिन जानु। चाहिँ ग्यास लिन चाहिँ आएको, ग्यास यो साथीहरू। अहिले चाहिँ घर आयो। घर आएर चाहिँ यहाँनिर चाहिँ ग्यास पनि जोडियो। अनि त्यसपछि यहाँ हाम्रो बाला, हजुर बाला, अरूलाई केही हेर्नु पर्दैन, हजुर बाला भनेपछि यस्तो मुस्कान देख्दै हेर्नुहुन्छ। अझ के हाँसो लाग्छ नि बा तपाईँलाई? मैले नहुने यो त नहुने नि त, तपाईँ त एक सेकेन्ड पनि बाँच्न गाह्रो हुन्छ क्या बा आजकल? हँ? अझ ओ भन्नुहुन्छ। के भन्ने बाला, सकिन्न साथीहरू, सकिन्न। तपाईँले चाहिँ हाम्रो बाला देख्नुभयो, हाम्रो बाको पारा त साथी अब केटाकेटीको भन्दा धेरै छ। तर चाहिँ काठमाडौँ जानु लाउन आएको, रेडी हुन छ। म चाहिँ छोड्न हिँडेको। आउनु सर चाहिँ अब जाने हो। गाडी चाहिँ आज चाहिँ अर्का दरबार रहेछ, अर्का दरबारमा जाने हो यो। ल मन सर चाहिँ जाने यहाँ हो, च्याप्प लाएर। हेर ल दादा, राम्रोसित जानु, बाटा भाउजू भेट्टे पार लिएर आउनु, त्यही हो मेरो भनाइ चाहिँ। फाइनल चाहिँ मैले हाम्रो दाइलाई चाहिँ छोडेर आइसकेँ। अब चाहिँ फेरि बाइक निकालेर चाहिँ फेरि शर्माजी कहाँ गएर कहाँ हस्पिटल कता जान भन्थ्यो, फेरि त्यहाँ जाने हो। त्यहाँबाट बाल फालेर ल्याउनु होला। घर आएँ, अब चाहिँ गाडी निकाल्छु बाहिर। अहिले चाहिँ म शर्माजीको घरमा आएको छु, माथि जान्छु अनि कहाँ जाने भन्थ्यो त्यसलाई लिएर चाहिँ जानुपर्छ। बोलाएर हेर्नु साथीहरू, यसको पारा हेर्नुहोस्, यहाँ सुते हो मजाले। के भाइ तेरो पारा? ल ल ल चल कि हिँड, उठ। ल हिँड। कहाँ हो जाने पहिले त्यो त भन्। किन? कसको? के भएर?
हिँड्न हिँड खाइरहेको रिपोर्ट दिने यार, म चाटे।
अहिले चाहिँ हामीले सरकारी हस्पिटलमा आइसकेको छौँ हाम्रो रिपोर्ट ल्याउनको लागि चाहिँ। अब जान लाग्छौँ। अब रिपोर्ट ल्याउनलाई चाहिँ अब यता चाहिँ नाम लेखाउने हो भने यहाँनिर छ, नयाँ भनेको छ नि त, सिफ्टिङ भएको त धेरै पहिला हो, तर पनि ल्याएको देखाउँछु। पहिला चाहिँ यो साइड थियो भन्दा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यता छ। यसले घर लिएर आउँछ, म किन जानु पर्ने। यहाँ थियो कि पहिला चाहिँ तपाईँको ब्लडको रिपोर्ट यताउति यताबाट आउँथ्यो, अहिले चाहिँ यतैबाट आउँदैछ। ठ्याक्क बनाएको छ लेख्छौँ र अनि त्यसपछि जानुपर्छ हामी फेरि। यिनीहरूले चाहिँ हामीले हाम्रो रिपोर्ट चाहिँ हातमा आइसक्यो। अब चाहिँ यसलाई लिएर चाहिँ हामी गइन्छ घरतिर। अब सिधा हामी जानु लाग्यो। अब चाहिँ जानुपर्छ फेरि मेरो बाल फाल्न। म चाहिँ बाल फाल्न लाग्यो, मेरो बार्बर चाहिँ यही हो। अब यहाँनिर ठ्याक्कै भएछ ल। बाल फाल्नभन्दा अगाडिको मेरो यो कपाल चाहिँ यत्रो छ।
देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ फालेर अब कत्रो हुने भन्ने कुरो हुन्छ। फालिदिने बार बार ऊ छ। अब पानी खानु ला भाइले। फाइनल एकैपटक हो। अब हेर्नु लास्ट पटक यो बाल भनेको ठुलो, अब आउँदा चाहिँ सानो हुन्छ बाल। लगभग लगभग कति 6 देखि 7 महिनामा मैले भने बाल फाल्यो। भाइले चाहिँ दिएको लुक चाहिँ यस्तो छ है मजाको, तर मलाई चाहिँ यो लुक चाहिँ मैले खासै राख्दैन। तर भाइले चाहिँ यो लुक राम्रो गर्छ भन्छ, यत्रो लिएर जाने नि घरबाट बाहिर जान भन्छन्। तर ठिक छ, अब चाहिँ फाइनल लुक दिनु पऱ्यो। अब मेन चिज जाँदै कपाल हो मेरो त।
रो न।
कपाल भन्ने चिज त फेरि पनि आउँछ के यार, कहाँ रुने हो र।
रो रो न फेरि।
मेरो बाल, ए भगवान्, गयो गयो अब सम्पत्ति आफ्नो। अब सानो चिटिक्क
अब हेर केटा, मेरा गर न आएस 15-20 दिन 1-2 महिना मेरा गर न आइहाल।
किन भाइ?
मेरा गर न अहिले
मेरो भिडियो आउँछ र तेरो आएर।
भिडियो पनि मैले देखाउन्न, मम्मीको काटेर उयो
यस्तो भएपछि
मेरा नदेख्नु।
के भयो, बालको लुक पनि यस्तो छ अनि फेसको लुक पनि यस्तो आएको छ। अब के कस्तो छ भनेर कमेन्ट मात्रै हान्न बाँकी छ, अरू सबै भइसक्यो हाम्रो तर्फबाट। तर म त आफैलाई चिन्न छोडिसकेँ। अब घर जाने, च्याप्प लाएर नुहाइधुवाइ गर्ने। फाइनल चाहिँ अब म बाल फालेर आएँ। अब मम्मीले चाहिँ के भन्नुहुन्छ हेरौँ, कस्तो रह्यो तपाईँलाई?
अर्कै अर्कै भएछ।
अर्कै अर्कै कस्तो अर्कै अर्कै भएछ? राम्रो भयो कि नै?
नचिन्ने।
नचिन्ने नि।
नचिन्ने भयो अहिले।
राम्रो भयो कि नै त भन्नु त?
राम्रो भयो।
राम्रो भएको छ।
यस्तो मोटो राम्रो भएको।
ए मोटो।
मोटो देखियो।
यस्तो चाहिँ मोटो देखियो। अब त्यो चाहिँ मोटो पनि घटाउनु पऱ्यो होइन? त्यसै तपाईँको यस्तो थुत्रुनु भएछ क्या बल्ल? हँ?
त्यो पछाडिको त अझै त्यत्रो केला राखिदिएपछि अलि सानो गराउनु पर्ने त अझै।
मम्मीलाई जिन्दगी जति काट्यो नि आएको गतिलो पद्दिन नि त्यत्रो कपाल थियो, यत्रो बडो जाने यस्तो छ अझै, यता भएन उता भएन है।
होइन, अलि पछाडिको अलि यस्तै सानो सानो गराउनु पर्छ र बल्ल राम्रो हुन्छ।
साथीहरू, मम्मीकोले चाहिँ के भन्न सुन्न गर। अब हाम्रो ड्याडीजीले के भन्नुहुन्छ हेरौँ। म ड्याडीजी छिन आएँ। ड्याडीजीले चाहिँ के भन्छ? ड्याडीजी, कस्तो लाग्यो मैले कपाल फालेको?
धेरै सानो बनाइछ, ठिक छ, राम्रो।
हजुर, धेरै सानो बनाइछ ड्याडीजीले त। ए भगवान्, के ठुलो राख्ने भन्दा सानो गरेर के सानै गराउने भन्थ्यो। त्यो भाइले चाहिँ अलिक पछाडि गरिदिइराखेको छ, यति गर्नु हुँदैन त राम्रो देखिन्न भनेर सानो गराएँ।
जङ्गे थिचेर।
कस्तो लाग्यो? कस्तो चिन्न त चिनिन्छ।
अहिले त पहिला त उमेरका जस्तो देखिन्थ्यो त।
भर्खरै जस्तो भयो क्या। अब ड्याडीजीलाई के त केटी जस्तो लाग्यो, के भन्ने, चिन्न त चिनिन्छ नि।
जस्तो
हिँड्छु म रावण थाल्ला ड्याडी, के भन्ने यस्तो छ। मैले बाला गरेर देखाउने हालेको। अब यो बाइक पनि लिएर जानुपर्छ नि, त्यही भएर अब हेलमेटमा रौ रौ लाग्छ, यस्तै लिएर जानुपर्छ। तरिका त सिक्नु पऱ्यो नि जे भए पनि। त्यही हो साथीहरू। चाहिँ आएँ, अब बाइक पनि भित्र राखिसक्यो। अब चाहिँ हजुरबा मात्रै बाँकी रहन देखाउन। अनि त्यसपछि अब बाला देखाएपछि हेरौँ के भन्नुहुन्छ, बालै के भन्नुहुन्छ भन्ने मिल्दैन नि। बा, के ल्याउन छ? यहाँ हेर्नुहोस्, अब तपाईँलाई मैले एक चिज देखाउँछु। फोन जति रहेछ कि फोनै छ। यहाँ हेर्नुहोस्, मेरो कपाल हेर्नुहोस् को। ए ए ए
अझै छोटो राखेको
अझै छोटो, त्यत्रो लामो कपाल पनि।
अझै छोटो राखेको हुन्छ।
ए नगर्ने सुरु रौ लाग्छ कि। दारी त फालेको र। ए पुरै मसिना छु है। यहाँ देख्नुहुन्छ तपाईँले, यहाँ देखिन्छ।
देख्छु।
अलि जाने त्यस्तै यत्रो थिएँ।
यो त अझै उता फाल्दैन यो।
भनेको उनीहरू फाल्दैन कि त्यसले। अब के हान्छ त नफाल्दैछ।
पढाइ त्यसले काटिदिन्छ। जाने।
फालेन को त्यसले, अब ग्यार्नुहुन्छ त।
फालिदिनु।
अब बाला सकिन बाला देख्नु के भन्नुहुन्छ बाले? ठिक छ, बाले पनि चाहिँ जस्तो भने ठिकै छ। अब चाहिँ नभन्दा जान्छु, आएर छक्क हुनु, आएर छक्क भइसकेँ। अनि आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।